अप्रिल 23, 1997 होला। हामी 9 जना नेपाली पुलिस अफसरहरू United Nations Administrative Mission in Western Sirmium भन्ने त्यो अन्टाज भन्ने मिसन जुन छ त्यसको लागि चाहिँ उड्यौँ। निकै उत्साह थियो, विदेश कहिले गइया पनि थिएन, त्यस्तो ठुलो जहाजहरू चढिएको पनि थिएन। जहाजमा बसियो, बिदाबारी गरियो। मेरो त घर परिवारहरू धेरै टाढा थिए, त्यहाँ आउन सकेन। त्यहीँको स्थानीय साथीहरूले चाहिँ मलाई चाहिँ सेवा गर्यो। 1-1.5 घन्टा जतिको फ्लाइट भइसकेको थियो। जहाज चाहिँ घुमे जस्तो महसुस गरेँ मैले। जुन डाइरेक्सनमा गइरहेको थियो त्यो डाइरेक्सनमा नगएर घुमेर फर्केको जस्तो मैले चाहिँ जहाज महसुस गरेँ। अब एनाउन्स पनि खासै केही गरेन, तर महसुस चाहिँ भएको थियो। एकछिनपछि चाहिँ 15-20 मिनटपछि चाहिँ एनाउन्स गर्यो, टेक्निकल खराबीले गर्दाखेरि जहाज चाहिँ काठमाडौँ नै फर्किरहेको छ भनेर एनाउन्स गर्यो। र त्यो गरेपछि हामी त कहिले पनि जहाज त्यसरी ठुलो जहाजमा नचढेको, हामीलाई लाग्यो कुनै लफडा हुनेवाला छ, जहाजै खस्ने त होइन भनेर हामीले चाहिँ मनमा नै सोच्यौँ पनि। र त्यो सोच्दा त्यो मनमा चाहिँ त्यही अलिअलि डरको भाव पनि आयो। र केही समयपछि प्लेनले फेरि काठमाडौँमै ल्यान्ड गर्यो। काठमाडौँ ल्यान्ड गर्यो, त्यहाँ अलि टेक्निकल प्रब्लम रहेछ र त्यो 1-1.5 घन्टाभित्र त्यो मर्मत भयो। मर्मत भएपछि फेरि प्लेन उड्यो। हाम्रो फ्लाइट चाहिँ त्यहाँबाट चाहिँ फ्र्याङ्कफर्टसम्मको थियो। फ्र्याङ्कफर्टमा चाहिँ हामी अँध्यारो अँध्यारो हुने लाग्ने बेलामा पुग्यौँ। फ्र्याङ्कफर्ट भनेको त्यतिखेरको सायद दोस्रो ठुलो अन्तर्राष्ट्रिय हवाईअड्डा थियो। अनि फ्र्याङ्कफर्टबाट ओर्लियौँ, प्लेनबाट ओर्लियौँ। ओर्लेपछि फ्र्याङ्कफर्टको चाहिँ जहाजबाट चाहिँ हामीले चाहिँ ओर्लिएर मेट्रो, त्यहीँ नजिकै मेट्रोमा चढेर अनि हामी एउटा लज बुकिङ गरेको थियो युएनले, त्यो लजमा चाहिँ हामी गयौँ। लजमा जाने बेलामा बाटोमै हामी जानेर टेक्ने टक्क बत्ती बलिहाल्ने। हामीले त्यो कुरा हामीलाई त्यो सेन्सरवाला सिस्टम हामीलाई थाहा थिएन, हामीले अनौठो मान्यौँ। मान्छेले टेकेपछि बत्ती बल्ने र तल भोइस उ गर्ने ढोकामा चाहिँ नि त्यो बोल्ने चाहिँ सिस्टमहरू हुँदो रहेछ। धेरै बेर हामीले यता हेऱ्यौँ उता हेऱ्यौँ, कहीँ केही छैन, पुरा बन्द छ। पछि यसो हेऱ्यौँ हामीले त्यहाँ बोल्ने र एउटा थिच्ने चाहिँ त्यो घन्टी टाइपको चाहिँ रहेछ। त्यसमा हामीले चाहिँ बोलेपछि अनि माथिबाट त्यो लज चाहिँ एउटा बुढी आइमाईले चलाएको रहेछ। लगभग 6-7 तले घर थियो त्यो। अनि त्यो बुढी आमा आई, त्यसपछि बोलेपछि त्यहाँ बोलेपछि माथिबाट बुढी आमाले बोली र अनि तल झरी। अनि हामी चाहिँ त्यो लजमा चाहिँ बस्यौँ। हाम्रो त्यहाँ चाहिँ ब्रेकफास्ट को चाहिँ बिहानको ब्रेकफास्टको र चाहिँ लजिङको मात्रै हाम्रो चाहिँ पैसा युएनले तिरेको थियो। दिउँसोको खाना चाहिँ हामीले आफै खानुपर्ने थियो। अब बिहान त्यो दिन सुतियो, बिहान भयो। बिहान भएपछि हामी उठ्दाखेरि टेबलभरि चाहिँ दुध, जुस अनि साना साना चाहिँ जाम अनि हनी, बटर, चक्लेटको चाहिँ एउटा चाहिँ यत्रो चट्टै लगाएर प्रत्येक मान्छेको लागि यत्रो यत्रो चट्टा लगाएर त्यसले सजाएर राखेको थियो टेबलमा। हामीलाई अचम्म लाग्यो। पाउरोटी त्यो त हामीले खानै सकेनौँ, हामीले आधा पनि खान सकेनौँ। अनि कसैले झोलामा हाले, कसैले केही गरे, जे होस् हामीले त्यो ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्ट गरेपछि अब अलि टाइम थियो हामीसँग, घुम्यौँ। घुमेपछि एउटा होटलमा चाहिँ अब खाना खाने भनेर चाहिँ एउटा होटलमा छिर्यौँ हामी। होटलमा छिर्यौँ, होटलमा अब त्यहाँ अब हाम्रो खानुपर्ने कुराहरू आइटमहरू केही पनि थिएन। पिज्जा भन्ने हामीले हेऱ्यौँ, पिज्जा चाहिँ मगायौँ। पिज्जा मगायौँ, पानी त ल्याउँदैन भए। अब हामी हाम्रो नेपालको जस्तो गरेर पानी कतिखेर ल्याउँछ भनेर सोचिरहेको छौँ, पानी त ल्याउँदै ल्याउँदैन। अनि त्यसपछि फेरि त्यहाँ पछि थाहा भयो कहाँ पानी हाम्रो नेपालको जस्तो त्यसरी पाउने। फेरि मिनरल वाटर हामीले मगायौँ र मिनरल वाटर मगाएर त्यहाँ हामीले चाहिँ लन्च गरेपछि फेरि त्यहाँबाट हामी डेनमार्कको लागि उड्यौँ। डेनमार्कमा पुगेपछि हामी लगभग 4 घन्टाको फ्लाइट थियो। अब डेनमार्क भनेको त अब एउटा रानीको देश हो, त्यसको महल हेऱ्यौँ। त्यहाँबाट स्विडेन, समुद्रको पारी स्विडेनको अलिअलि झझल्को चाहिँ देखिने रहेछ, केही स्ट्रक्चरहरू। स्विडेन छ पारी, ठुलो समुद्र छ। त्यहाँको चाहिँ यो ड्रिलहरू, त्यहाँको सेन्ट्रीहरूले गर्ने ड्रिलहरू निकै एउटा चाहिँ दर्शनीय खालको हुन्छ उनीहरूको ड्युटी चेन्ज हुँदाखेरि र अरू गर्दाखेरि। र तिनीहरूको पोसाकहरू पनि अनौठो किसिमको हुन्छ, त्यो हेरियो। अब टुबर्ग बियर भन्ने हाम्रो नेपालमा पनि निकै वर्ष भइसक्यो, त्यो त्यही डेनिस बियर हो, डेनमार्कमै बन्ने बियर हो। केही डेनिस बियर त्यहीँ अब टुबर्गको पनि केही आनन्दहरू लियौँ। र त्यहाँको घरहरू हामीले बाहिरबाट हेर्दाखेरि एकदम सादा, बाहिरतिर रङ रोगन दायाँ बायाँ केही नगरेका एकदम चाहिँ सादा चाहिँ किसिमका घरहरू र एकदमै सफाइ, एकदमै चाहिँ सुग्घर खालको चाहिँ सहर थियो। धेरै त हामी त्यहाँ घुमेनौँ, 3-4 घन्टा हामी त्यो ठाउँमा चाहिँ घुम्यौँ। र त्यसपछि चाहिँ हामी जाग्रेब भन्ने त्यहाँको जुन हाम्रो मिसन एरिया पर्छ, जाग्रेबको लागि हाम्रो फ्लाइट थियो। जाग्रेबमा हामी आयौँ। जाग्रेबमा हामी जुन कि अहिले क्रोएसियाको राजधानी हो, जाग्रेबको एयरपोर्ट हाम्रो नेपालको एयरपोर्टकै हाराहारीमा थियो। अब एउटा युद्धग्रस्त ठाउँ भएर पनि होला, तर निकै उसको युद्धको कुनै निशानहरू त्यहाँ थिएन, निकै आधुनिक। त्यहाँ आएपछि अब हामीलाई चाहिँ रिसिभ गर्यो, त्यहाँको युएनको अरू साथीहरूले रिसिभ गर्यो। रिसिभ गरेपछि त्यो हामीलाई बस्ने एउटा होटलहरू, त्यहाँ लगभग हाम्रो 3 दिन ट्रेनिङ पनि हुन्छ, त्यो मिसनको ओरिएन्टेसनहरू हुन्छ 3 दिनको। ओरिएन्टेसन क्लास पनि हाम्रो त्यही होटलमै भयो। होटलमा त नभनौँ, होटलबाटै नजिक भएको युएनको अफिसमा चाहिँ हाम्रो 3 दिन ओरिएन्टेसन क्लास पनि भयो। प्रि मिसन ओरिएन्टेसन ट्रेनिङ भन्छ त्यसलाई। र दोस्रो दिन होला सायद हामीलाई चाहिँ नि सबैलाई चाहिँ एक महिनाको $120को दरले 30 दिनको चाहिँ नि हामीलाई चाहिँ रकम दियो। अब त्यो रकम पनि हाम्रो लागि चाहिँ नि $120 इन्टु 30 पनि धेरै हो। त्यति रकम हाम्रो हातमा परेपछि हामीलाई त धेरै ओहो के न के पो हातमा पऱ्यो जस्तो लाग्यो। अनि युएनको पिएक्सो हुन्छ त्यहाँ क्यान्टिन, त्यसमा निकै सस्तो सामान र निकै क्वालिटीको सामानहरू पाउँछ। कसैले वाकम्यान किने, कसैले अब ओलम्पस भन्ने त्यतिखेर राम्रो जुम भएको क्यामेराहरू पाउँथ्यो, ओलम्पस क्यामेरा किने, यस्ता सानसाना कुराहरू किने। पैसा हातमा आयो, त्यत्रो पैसा एकैचोटि हातमा आयो। तर हामीलाई चाहिँ त्यहाँ गएको दिनदेखि खाने समस्याहरू, हाम्रो जुन किसिमको जिब्रो छ, जुन किसिमको मसला छ, जुन किसिमको खानपान छ, त्यो हामीलाई चाहिँ गएको दिनदेखि फिल भयो। र बिस्तारै हामीले 8-10 दिन त त्यो खानापिना चलायौँ। तर चाहिँ के हुँदो रहेछ भनेपछि आफ्नो खाना भनेको चाहिँ धेरै दिन चाहिँ नपाएपछि मान्छेलाई चाहिँ होमसिक चाहिँ भइहाल्दो रहेछ। जतिसुकै राम्रो खाना पाए पनि आफ्नो फुडहरू चाहिँ खान नपाएपछि मान्छे चाहिँ होमसिक भइहाल्छ। नयाँ ठाउँ थियो, नयाँ परिवेश थियो र नयाँ ड्युटीहरू थियो। 2-3 महिना त हामीले चाहिँ त्यसैमा भुलभालमै हामीले काट्यौँ। तर त्यसपछि हामीलाई चाहिँ निकै होमसिक हामी फिल गर्न थाल्यौँ 2-3 महिनापछि सबै मान्छेहरू। त्यो हामीलाई चाहिँ त्यो पैसाको, त्यो युरोपको, त्यहाँको चाहिँ सबै त्यो विकासको भन्दा पनि हामीलाई चाहिँ सबैलाई घरको याद आउन थाल्यो। त्यसैले हुन त त्यहाँ स्ट्रेस म्यानेजमेन्ट भनेर पनि त्यो ट्रेनिङहरूमा सिकाएको हुन्छ, किनभने यो सब हामीलाई मात्रै होइन सबैलाई हुने रहेछ। आफ्नो खानपान, आफ्नो संस्कृति, आफ्नो कल्चर, आफ्नो बोली भाषाबाट टाढा भएपछि मान्छे एक दुई महिना 2-3 महिनापछि एकचोटि त्यो मान्छे चाहिँ डिप्रेसनमा आउँदो रहेछ। तर बिस्तारै हामीले त्यसबाट चाहिँ त्यहाँको बानी पऱ्यो, बिस्तारै बिस्तारै हामी चाहिँ त्यहाँ एडजस्ट भयौँ र विभिन्न किसिमले चाहिँ हामीले त्यहाँ अब भनौँ न आफूलाई चाहिँ त्यो आफ्नो त्यो अनुकूल चाहिँ ढालेर त्यहाँ हामीले चाहिँ काम गऱ्यौँ।
त्यहाँ के हुन्थ्यो भने झुन्डिने मान्छेलाई पनि फेरि सजाय हुन्थ्यो। कुनै मान्छे चाहिँ आत्महत्या गरिरहेछ भने त्यसको लागि पनि उहाँ सर्टेन पनिसमेन्टै थियो त्यहाँको कानुनमा। अनि त्यो मान्छे चाहिँ निकै डरायो। अनि त्यसपछि अब बाँच्न त बाँच्यो, त्यसको होस पनि एकैछिनमा राम्रो भइहाल्यो। किन झुन्डिएको भनेको त अरे सर के बाँच्नु, अब आलु खानु छ बिहान, ब्रेड खानु छ, दिनदिनै आलु र ब्रेडभन्दा अरू के खानालाई पैसै छैन, गाडी छ तेल हाल्नलाई पैसा छैन, फोन छ तिर्नलाई बिलको पैसा तिर्नलाई पैसा छैन, सबै चिज छ। त्यहाँको मान्छेको कस्तो थियो भने प्रत्येक मान्छे त्यहाँको त्यो पहिलाको कम्युनिस्ट कन्ट्री हो, त्यो चाहिँ नि युगोस्लाभिया भनेको पहिलाको कम्युनिस्ट कन्ट्री हो, कम्युनिस्ट कन्ट्री हो। त्यसलाई चाहिँ मार्शल टिटोले 17-18 वर्षसम्म चाहिँ त्यसलाई चाहिँ मतलब चाहिँ त्यहाँ मार्शल टिटोको शासन रह्यो र धेरै प्रगति गरिसकेको कन्ट्री हो त्यो। तर अब लास्टमा पोलिटिकलहरू विभिन्न कारणहरूले गर्दाखेरि अरू महाशक्तिहरूसँग चाहिँ उसको कुराहरू नमिल्दाखेरि त्यहाँ चाहिँ नि एउटा युद्धको बीजारोपण गरियो। जुन युद्धको बीजारोपण कि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारका चाहिँ कारणहरूले त्यहाँ पछि फेरि 50-60 वर्षपछि युद्ध भयो। त्यसमा चाहिँ सर्बियन र क्रोट्स भन्ने दुईवटा जातहरू छन्, जुन जातहरूको एक आपसमा बिहाबारी छ, घरहरू सँगै छ, सबै कुरा सँगसँगै छ। तर लास्टमा चाहिँ युद्धमा त्यो दुईवटा जातीय युद्धमा चाहिँ परिणत भयो र ठुलो नरसंहार भयो त्यहाँ। र प्रत्येकको घर वेल डेकोरेटेड, वेल फेसिलिटेड, पुरा वातानुकूलित भन्छौँ हामी, एयर कन्डिसन, प्रत्येकको घरमा मासुको चाहिँ के के प्रकार बनाउनु पर्ने हो त्यो सबैका मसिन, वाइनहरू बनाउनु पर्ने चिजहरू, रक्सी बनाउनु पऱ्यो भने आफ्नै घरमा रक्सी बनाउनु पर्ने वाइन सबै चिजहरू बनाउने भाँडाकुँडा, गाडी बनाउनु पऱ्यो भने सबै किसिमको चाहिँ मेसिनरी औजारहरू र चाहिँ नि अरू पनि कृषिहरूमा चाहिँ ट्र्याक्टर कृषि कार्यको लागि आफ्नो घरदेखि चाहिँ लगभग 1-1.5 किलोमिटरको दुरीमा कम्तीमा पनि हाम्रो नेपाली चाहिँ 1 बिघा जतिको जमिन हरेक मान्छेको र प्रत्येकको चाहिँ घरमा र चाहिँ त्यसको चाहिँ खेती गर्ने ठाउँमा दुइटै ठाउँमा चाहिँ रोडहरूको पनि एक्सेसहरू भएको त्यस्तो थियो त्यहाँको। त्यसैले त्यहाँ गरिबी भन्ने कसै मान्छेले देखेको थिएन। दुईवटा एउटा पाउरोटी र बिहान अनि एउटा चाहिँ आलु खाँदा खाँदा धेरै दिन भयो, अब पैसा छैन भनेर उसले चाहिँ जुन भन्यो मलाई चाहिँ त्यो कुरा मलाई चाहिँ अहिले पनि मनमा छुन्छ। त्यसैले चाहिँ अब त्यसले के पनि देखाउँछ भने उन्नति प्रगति गरेर यो भौतिक उन्नति गरेर पनि मान्छेलाई चाहिँ वास्तवमा चाहिँ पुग्दो रहन्छ भन्ने पनि मैले त्यहाँ फिल गरेँ। भौतिक उन्नतिले मान्छे मात्रै चाहिँ सबै कुरालाई चाहिँ मैले सबै कुरा हुन्छ भन्ने कुराहरू रहन्छ। त्यति ठुलो चाहिँ मतलब चाहिँ अब व्यवस्थापनहरू गभर्मेन्टले चाहिँ त्यहाँको जनताको लागि गरिसक्दा पनि युद्धले गर्दाखेरि तिनीहरूको त्यस्तोसम्मको अवस्था भयो, जुन कि मलाई अहिले पनि सम्झाउँदा युद्ध र शान्ति भनेको के हो भन्ने कुराहरू जहाँ युद्ध हुन्छ त्यहाँको मान्छे मात्रै थाहा पाउँछ, अथवा जसले युद्ध भोगेको छ, जसले देखेको छ त्यसले मात्रै थाहा पाउँछ युद्ध भनेको कति विभत्स हुन्छ, कति दुःखलाग्दो हुन्छ, त्यसका परिणामहरू कति पछाडिसम्म चाहिँ झेल्नुपर्छ मान्छेले भनेर। अनि मैले त्यो मान्छेबाट पनि सिकेँ। एउटा रमाइलो प्रसङ्ग चाहिँ त्यो पनि छ। अर्को रमाइलो प्रसङ्गमा चाहिँ अब त्यहाँ अब इन्भेस्टिगेसनका कुराहरू पनि म केही कुराहरू भनिदिउँ। अब इन्भेस्टिगेसनको क्रममा चाहिँ त्यहाँ यो एउटा सिभिल टिमहरू हुन्छ, त्यो क्राइम सिनहरू एक्सपर्टहरू लगायतको काम त्यही टिमले गर्छ, त्यो एउटा सिभिलियन टिमहरू हुन्छ।
एक दिन चाहिँ हामीलाई एउटा खबर आयो, एउटा ठाउँमा एउटा 75-76 वर्ष 78-73 आफ्नो हतियार लिएर चाहिँ आफ्नो घर गएछ र अब घरमा गएपछि के सोचेछ उसले, अनि उसले आफूलाई पनि सुट गरिदिएछ। अब पछि अब त्यसको इन्भेस्टिगेसन त खासै अब धेरै गर्नु परेन, किनभने ओपन एन्ड सर्ट भएको केस भइहाल्यो। अब उसले मार्यो, उसले उ गर्यो भनेर लगभग अब हतियारहरू पनि फेला पऱ्यो। उताको त्यो बुलेटहरू पनि लगभग उस्तै उस्तै युज गरेको बुलेट, त्यसको हतियारको बुलेट र उसको बुलेट एउटै भयो। अब त्यो धेरै लामो इन्भेस्टिगेसन गर्ने पनि पर्ने केस त आएन, तर एउटा केस चाहिँ त्यस्तो पनि त्यहाँ भएको थियो। र त्यसले मलाई के देखायो भने त्यहाँ चाहिँ नि यो मान्छे स्वस्थ भएपछि कति लामो शरीर समयसम्म पनि आफ्नो चाहिँ जीवनको चाहिँ उपभोग गर्न पाउँदो रहेछ, कति आफूलाई चाहिँ लामो समयसम्म उसले चाहिँ आफूलाई सक्रिय राखेर आफ्नो देशलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, एज ए होल भनौँ सबै पुरा युनिभर्सलाई पनि उसले योगदान दिइरहेको हुन्छ र आफ्नो लाइफ पनि उसले चाहिँ स्वतन्त्र भएर एकदम चाहिँ मतलब आफ्नो चाहिँ आत्मनिर्भर भएर चाहिँ मान्छे बसेको मलाई चाहिँ त्यो कुरा चाहिँ त्यहाँको धेरै राम्रो लाग्यो। र चाहिँ त्यस्तो किसिमको चाहिँ अनुशासन, त्यस्तो किसिमको चाहिँ आफ्नो गभर्मेन्टले सबै कुराहरू उपलब्ध गराएपछि मान्छेको बिस्तारै ग्रोथ हुन्छ, मान्छे आत्मनिर्भर बन्छ, मान्छे चाकडी चाप्लुसी भाइचाराहरू जुन यस्ता कुराहरू हुन्छन् यतातिर लाग्नुभन्दा पनि आफूसँग नै उसँग चाहिँ सबै कुराको इनर्जीहरू, सबै कुराको चाहिँ नलेजहरू, सबै किसिमको चाहिँ ट्यालेन्ट उसले चाहिँ आफूमा चाहिँ सिर्जना गर्छ भन्ने पनि मैले त्यहाँ विभिन्न यस्ता कुराहरू हुन त यो आपराधिक घटना हो, तर यो आपराधिक घटनाबाट पनि उसको चाहिँ उमेर हाम्रो नेपालमा हेर्दाखेरि अब एउटा त्यत्रो 65 वर्षको 60-65को बुढाबुढीको लभ एफेयर भन्दाखेरि अहिले पनि अहिलेको समयमा पनि अब आज यो 2021 साल भइसक्यो। अब यो घटनालाई त अब कति हो कति हो, यो अब 23-24 वर्ष अगाडिको घटना यो म भनिराखेको छु। अब 23-24 वर्ष अगाडि त्यहाँको त्यस्तो घटना र मेरो घरपट्टि लगभग 76 वर्षको चाहिँ अब यसको बाहेक अरू अरू कुराहरू पनि त्यहाँका भनौँ अब मैले यसो मलाई चाहिँ अनौठा लागेका अथवा चाहिँ नयाँ जस्तो लागेका 76 वर्षकी बुढी थिए। 14-15 दिनमा हप्तामा 1-2 हप्तापछि चट्ट गएर आफ्नो कपाल सपाल रङ्गाउने, कटाउने, आफ्नो फेसियल गर्ने, आफ्नो चाहिँ कपडा सपडा लगाउने, च्याट्ट गरेर आफूलाई चाहिँ मतलब डेकोरेट गर्ने, वेल डेकोरेट गरेर चाहिँ मतलब चाहिँ बस्थे क्या। अब त्यो त्यहाँको मान्छेहरूको त्यतिसम्म तिनीहरू चाहिँ डेभलप भइसकेका थिए। त्यो अब त्यतिसम्म पनि उनले आफूलाई चाहिँ नि भनौँ न उन्नतिको त्यो पनि एउटा उन्नति नै हो, त्योसम्मको चाहिँ उन्नतिको शिखरमा पुगिसकेका मान्छे। त्यहाँको खासमा चाहिँ रेसलाई चाहिँ हामी काकेसियस भनेर भन्छौँ। त्यो काकेसियस जातका मान्छे हुन् तिनीहरू, सर्बियन र क्रोट्सहरू दुइटै काकेसियस भन्ने ह्युमन रेसबाट चाहिँ तिनीहरू सम्बन्धित हुन्छन्। अति नै मिलनसार र अति नै सुन्दर खालका केटीहरू हुने, त्यहाँ केटीहरू पनि अति नै सुन्दर हुने। अब यस्तै एउटा चाहिँ नि लेडिजकै प्रसङ्गमा चाहिँ नि यो हाम्रो एउटा इन्टरप्रेटर थियो जागा भन्ने, जागा भन्ने थियो, त्यो 40-45 वर्षकी थियो त्यो। अनि एक दिन त्यसले हामीलाई चाहिँ नि बोलायो, प्रेम आज मेरो यहाँ एउटा सानो पार्टी छ, आऊ मेरो मम्मीको बिहा छ भनेर भन्यो। अनि हामी गयौँ। अब हामीलाई त अनौठो लाग्यो, अब त्यो आफै 40-45 की छ, त्यसकी मम्मी कति वर्षकी होली, अब त्यसको बिहा छ भन्ला छ भनेर गयौँ। अब हामीलाई अनौठो लाग्यो, गइयो। अब तर त्यहाँका अरू मान्छे पनि अब अरू इन्टरप्रेटरहरू अरू अरूलाई पनि बोलाए। त्यसको आमा चाहिँ 73 वर्षको थियो, त्यसलाई बिहा गर्ने चाहिँ लगभग 82 वर्षको रोमानियाको मान्छे थियो। रोमानियाको मान्छेसँग त्यसको आमाले चाहिँ बिहा गर्ने रहेछ। अब त्यसको बुवा चाहिँ वारमा, सिभिल वारमा मरिसकेको थियो, धेरै अगाडि सिभिल वारमा मरिसकेको थियो। त्यसको पनि चाहिँ नि स्वास्नी चाहिँ नि मरिसकेको रहेछ रोमानियनको। त्यहाँ हाम्रो चाहिँ यो नेपालको पूर्वतिर चाहिँ हाट लाग्ने चलन हुन्छ, त्यस्तै त्यहाँ पनि चाहिँ हरेक बार अलग अलग ठाउँमा चाहिँ हाट लाग्ने टाइपको चाहिँ मतलब त्यहाँ पनि सिस्टमहरू मैले देखेँ। आमाले चाहिँ नि फुल बेच्ने, अनि त्यो रोमानियनले पनि फुल बेच्ने, त्यसरी तिनको चाहिँ भेट हुने रहेछ ठाउँ ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँ दुइटै बुढाबुढी। अलिकति चाहिँ त्यसलाई चाहिँ अलि रोमाञ्च चाहिँ हुन्छ मान्छेलाई त्यो कुरा सुन्दाखेरि। त्यस्तै गरेर त्यहाँ मैले अर्को एउटा कुरा हेरेँ, हाम्रो अर्को एउटा इन्टरप्रेटर थिए, त्यसको नाम चाहिँ म बिर्सिहालेँ। त्यो 27-28 वर्षकी थिए। त्यसको श्रीमानको चाहिँ नि मृत्यु भयो। त्यसको श्रीमानको मृत्यु भयो। हामी सबैले पनि दुःख व्यक्त गऱ्यौँ। अब हाम्रो इन्टरप्रेटर भएको हुनाले हामीले $50-50 उठाएर सबैले एउटा चाहिँ नि अब त्यो मृत्यु संस्कारमा हुने खर्चको लागि पनि हामीले आफ्नो तर्फबाट एउटा सहानुभूति प्रकट पनि हुने, सहयोग पनि हुने भनेर हामीले उठाएर पनि दियौँ। र एक दुई दिन चाहिँ त्यो लेडी चाहिँ आएन। 3-4 दिनपछि आई, ड्युटीमा आई। अनि त्यसपछि हामी साबिक अनुसार अब ड्युटी स्युटी हामीसँग चाहिँ नि ड्युटीको क्रममा ऊ पनि जाने, अनि त्यो भइरहेको थियो। लगभग 2 हप्ता जति भएको थियो होला। प्रेम, आज मेरो बिहा छ, आज सानो पार्टी बनाएको छु, तिमीहरू सबै आऊ भनेर हामीलाई उसले बोलाइ। अनि हामी गयौँ र उसको बिहामा चाहिँ उसले त्यहीँको आफ्नै नजिककै एउटा केटासँग चाहिँ उसको चाहिँ मन मिलेछ। त्यही 13-14 दिनको बिचमा केही मनसन मिल्यो होला। अनि उसले आफ्नो बिहास्याह गरी आफ्नो घर बसाई। त्यो हेर्दा पनि मलाई चाहिँ एकदम खुसी लाग्यो। 25-26 वर्षको उमेरको केटी, सेल्फ मतलब आफू इम्प्लोइड भएकी केटी, अनि अब श्रीमान मऱ्यो। श्रीमान मरेपछि अब हाम्रो उसमा चाहिँ नि लगभग यस्ता कुराहरूलाई चाहिँ तुरन्तै बिहा गर्दाखेरि मान्छेले अहिले पनि पचाउने अवस्था हुँदैन। तर अब पचाउने अवस्था हुँदैन, तर मान्छे कसैलाई सहयोग पनि गर्न सक्दैन, तर अर्कालाई चाहिँ नराम्रो पनि देखाउन चाहिँ प्रवृत्ति हाम्रो यहाँ हामीसँग चाहिँ अहिले पनि छ। मेरो छ भनौँ, अब मेरो त्यही प्रवृत्ति होला, म पनि अब त्यही समाजको मान्छे, त्यस्तो होला जस्तो लागिरहेको छ मलाई। र मलाई धेरै खुसी लाग्यो, किनभने एउटा जीवित मान्छेले चाहिँ समयमा ती कुराहरू पनि एउटा वास्तवमा अब मान्छेले कुन हिसाबले हेर्ने हो, एङ्गलहरू हेर्ने, सोचहरू हेर्ने मान्छे आफआफ्नो हुन्छ। त्यो कुराले पनि मैले चाहिँ त्यो सराहना नै गरेको छु मैले त्यो कुराको। त्यसरी चाहिँ अब महिलाहरूको त्यहाँ मैले हेरेको लगभग निकै एडभान्स, महिला र पुरुष चाहिँ लगभग सराबरी किसिमले चाहिँ मतलब चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ मतलब चाहिँ उनीहरू अब एउटा हाम्रो साथीहरू बस्थे, एउटा सज्जन हुनुहुन्थ्यो, उहाँ चाहिँ हटियामा चाहिँ आफ्नो गाडीमा, ठुलो गाडी थियो उहाँको, 2 टन टाइपको, त्यसमा चाहिँ सामान हाल्ने अनि हटियामा राख्ने बेच्ने। अनि कहिलेकाहीँ बडा रमाइला किसिमका थिए, अलिअलि हल्का लगाइ पनि राख्ने। कहिलेकाहीँ चलान सलान काटियो भनेपछि हामीलाई पनि फोन सोन गर्ने, पुलिसले चलान काट्यो भनेर। हामीले अब दिनुपर्छ भाइ, अब चलान काट्यो तैँले खाएर चलाछस्। त्यहाँ 0.02 सम्मको अल्कोहल चाहिँ त्यहाँ ड्राइभिङमा चाहिँ एलाउड गरेको कन्ट्री हो त्यो। त्योभन्दा बढी चाहिँ भयो भने चाहिँ अब चलान काट्छ पुलिसले भन्थ्यौँ। अनि तर उसले माइन्ड गर्दैन थियो, खुब रमाइलो गर्थ्यो। हामी पनि हामीलाई बोलायो भने पनि विभिन्न किसिमको कहिलेकाहीँ परिकार सरकारहरू आफूलाई फुर्सद बिदा आफूलाई चाहिँ त्यो हाटहरू नभएको दिनमा खुवाउँथ्यो। उसको श्रीमती चाहिँ नि प्रोफेसर थियो, उसको श्रीमती प्रोफेसर थियो। त्यसैले अब त्यसमा के छ र, उनीहरू दुइटामा यो प्रोफेसर हो, म एउटा हाटमा काम गर्ने मान्छे हुँ भने जस्तो उनीहरूको एक आपसमा हामीले बस्दाखेरि हेर्दाखेरि उनीहरूलाई कुनै किसिमको त्यस्तो सोच थिएन। ऊ आफ्नो काम गरिरहेको छ, प्रोफेसर छ, ऊ पनि आउँछ, भाँडा धुन्छ, आफ्नो खाना पकाउँछ, फुर्सदमा जे जे गर्छ, ऊ पनि आफ्नो हाटमा जान्छ आउँछ, उसलाई फुर्सद भयो उसले आफ्नो काम गर्छ। अनि त्यसरी मतलब चाहिँ उनीहरूको चाहिँ लाइफ एकदम ह्याप्पिली चाहिँ मतलब चाहिँ मान्छेहरू इन्जोय गरिरहेको मैले देखेँ। धेरै जस्तो विडोहरू, विधवाहरू भएको ठाउँहरू थियो, किनभने वारमा चाहिँ अब बच्चा अनि यो त्यसपछि यो अब यो युवाहरूलाई चाहिँ मान्छेले चाहिँ अब हत्या गरिहाल्छ, उनीहरू वारमा होमिनु पनि पर्छ। र विशेष गरेर अब यस्तै बुढाखाडाहरूलाई मात्रै चाहिँ मतलब उनीहरू खटिन वारमा जान पनि जाँदैनन्। अब उनीहरूलाई आर्मीले कब्जा गरिहाल्यो भने बुढाखाडालाई चाहिँ मार्न पनि मार्दैन, किन त्यसले के कसैलाई केही गर्नै सक्दैन। धेरै विवश अवस्था थियो। खासमा बोरोबोकै कुरा गर्ने हो भने बोरो भनेको एउटा चाहिँ त्यो युरोपकै सबभन्दा लगभग ठुलो सु फ्याक्ट्री रहेछ त्यो। खासमा त्यहाँ लगभग 7-8 हजार वर्करहरू सु फ्याक्ट्रीमा काम गर्ने रहेछ।
तिनीहरूको लागि, वर्करहरूको लागि बनाएको टाउन हो त्यो। त्यसमा चाहिँ अब फ्ल्याटहरू छ। सबै मान्छेहरू अब हजारौँ फ्ल्याटहरू छ, मान्छे फ्ल्याटमा बस्छ वर्षौँदेखि। त्यसैमा चाहिँ अब बाउ पनि फ्ल्याटमै बस्यो, फ्ल्याटमै मऱ्यो, छोरा पनि फ्ल्याटमै छ। त्यस्तो सिस्टम पनि त्यहाँ डेभलप भएको देखेँ। अब ट्रामहरू छ, रेलको चाहिँ व्यवस्था छ, एरोप्लेन आउने व्यवस्था छ, स्टेडियमहरू छ। तिनीहरूको लागि अब एउटा सानो चाहिँ मार्केट छ। तिन मान्छेहरूलाई चाहिने सबै आधारभूत कुराहरू त्यहाँ गभर्मेन्टले चाहिँ त्यो बनाइदिएको छ उनीहरूलाई। अनि त्यो सामानहरू लिएर जानलाई चाहिँ मालगाडीहरू छ, आउँछ जान्छ। अब जान्थ्यो भनौँ न, त्यतिखेर हामी जाँदा त सबै ध्वस्त भइसकेको थियो। 8-8 तले 10-10 तले घरहरू पुरा रकेट लन्चर लागेर प्वालै प्वाल पडेका, गोलीका डामै डाम भएका, प्रत्येक घरमा गोलीको डाम नभएको कुनै घरै थिएन त्यहाँ। एकदम विभत्स अवस्था थियो। लगभग अब एक वर्ष बसियो। एक वर्ष बसी चाहिँ त्यसको रिइन्टिग्रेसन भन्छ, रिइन्टिग्रेसन भयो। अब त्यो पार्ट चाहिँ सर्बियाले पनि आफ्नो दाबी गरेको थियो, तर पछि चाहिँ नि त्यसको चाहिँ नि अब इलेक्सनहरू भयो। अनि त्यसपछि चाहिँ अब यो मतगणना भन्छ, जनगणना भन्छ, यो मत के अरे त्यो सबै चुनावहरू अनि क्रोएसियाको पक्षमा भोट दिएपछि त्यो पछि चाहिँ नि क्रोएसियामा गाभियो, रिइन्टिग्रेसन भयो। अब रिइन्टिग्रेसन युरोपियन युनियनको पुलिसहरू हुन्छ, युरोपियन युनियनकै अन्तर्गतका चाहिँ सदस्य राष्ट्रको पुलिसले चाहिँ त्यहाँ काम गर्यो पछि गएर। अब अहिले त्यहाँको चाहिँ अरू सम्झना आउँदाखेरि अब मेरो जुन डेरा थियो त्यो डेराबाट डेन्युब भन्ने अब हाम्रो वर्ल्डकै टप 10 लार्जेस्ट र बिगेस्ट रिभरमा पर्छ। त्यसमा चाहिँ अब यो पानी जहाजहरू लगायत सबै कुराहरू चल्छ। जर्मनीदेखि लिएर कहाँ कहाँदेखि लिएर कुन धेरै मुलुकहरूमा, युरोपका मुलुकमा बगेर आउँछ त्यो। र पछि सायद त्यो मेडिटेरेनियन सीमा जान्छ त्यो नदी, ठुलो नदी छ, विशाल नदी छ। अब हाम्रो कोशीभन्दा त धेरै ठुलो। त्यहाँ म चाहिँ पौडी खेल्न आफ्नो खाली समयमा चाहिँ नि त्यहीँको अब साथीहरू भोइस्लाभ भन्ने चाहिँ मेरो घरपट्टिको छोरा थियो, भोइस्लाभ थियो, उसका पनि एक दुई साथी थिए। हामी त्यहाँ पौडी खेल्न जान्थ्यौँ, डुङ्गा लिएर जान्थ्यौँ। अनि डुङ्गा पनि चलाउने, पौडी पनि खेल्ने। घरपट्टि आमाले चाहिँ नि नजानु प्रेम, यिनीहरूसँग नजानु, त्यहाँ ठुल्ठुलो गोही हुन्छ भनेर पनि भन्थे बुढीले। अति माया गर्ने हामीलाई चाहिँ मतलब उनीहरूले निकै माया गर्ने। फेरि मैले त्यहाँको भाषा पनि अलिकति राम्रोसँग बुझेको थिएँ। त्यहाँको भाषा लगभग लगभग मलाई इन्टरप्रेटरको आवश्यकता पर्दैन थियो। सिरिलिक भन्ने लिपि हो, लिपि चाहिँ अलिक गाह्रो हुने, तर चाहिँ नि बोल्दाखेरि चाहिँ नि अलिकति हाम्रो संस्कृतिसँग पनि केही मेल खाने। अनि सिरिलिक लिपि भए पनि त्यसलाई चाहिँ नि लगभग बाँकी अक्षरहरू लेटिनै हुने, केही अक्षरहरू लेटिनमा चाहिँ अलिकति ह्याट लगाउने अथवा त्यो के के लगाउने तल गरेर अलिकति लिपि फरक भएपछि पछि मैले त्यो अध्ययन गरेँ। त्यहाँका मान्छेसँग बोल्ने क्रममा राम्रो सिकेको थिएँ मैले। र मेरो लाइफमा चाहिँ यो के भन्छ एउटा यो सी सिप चढेको पनि त्यहीँ हो। त्यहाँ म एकचोटि बिदा लिएर गएको थिएँ।
क्रुज।
त्यहाँको रियका भन्ने एउटा सिटी छ, एड्रियाटिक ओसन हो भन्ने पर्छ त्यहाँ। त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ त्यो दुब्रोभनिक भन्ने एउटा चाहिँ ठुलो जहाज थियो। त्यसैभित्र गाडीहरू गएको छ, त्यसैभित्र डुङ्गाहरू राखेका छ, त्यसैभित्र मान्छे चढेका छन्, अब त्यो ओर्लिया छन् ठाउँ ठाउँमा चाहिँ अब ऊहरू छ, के अरे हार्बरहरू छ, अनि सी बिचहरू छन्, सी बिचमा रमाइलो गरेका छन्। रियका, जादर भन्ने सिटीहरू त्यहाँ बाटो बाटोमा, अनि त्यसपछि दुब्रोभनिक भन्ने पनि सिटी थियो। अनि त्यसपछि चाहिँ त्यो त्यहाँबाट गएर ठिक इटालीसम्म जान्थ्यो त्यो। अब त्यहाँ इटाली जानु पनि मैले ट्राई गरेको थिएँ, तर त्यतिखेर त्यहाँ हामीलाई चाहिँ थोरै अलि भिसा चाहिन्छ भन्ने किसिमको कुरा गरेर म पछि फर्केर आएँ त्यहाँबाट। लगभग 2 दिनको चाहिँ त्यो सिपमा मैले उ गरेँ। त्यहाँ मैले आफूलाई केबिन लिएँ। सुरुमा त म त्यो बाहिर त्यो ओपनैमा चाहिँ बसिहालौँला भनेर सोचेको थिएँ, तर अप्ठ्यारो हुँदो रहेछ। पछि केबिनहरू लिएँ। अनि त्यसपछि त्यो एड्रियाटिक ओसन भनेको सायद वर्ल्डकै एउटा ब्लू, एकदमै ब्लू किसिमको, त्यसको एड्रियाटिक ब्लू भन्ने एउटा चाहिँ नि कलर पनि त्यसैको नामबाट डेभलप भएको छ, एड्रियाटिक ब्लू भन्ने। र युरोपमा चाहिँ नि सनसाइन हुने क्या, सनसाइन हुने र चाहिँ त्यस्तो राम्रो कलर भएको चाहिँ नि पानी र आकाश भएको ठाउँहरूमा पर्छ। धेरै पाँच छवटा सहर छन् त्यहाँ। लगभग लगभग चाहिँ नि टुरिज्मकै हिसाबले हेर्ने हो भने पनि अहिले त मलाई थाहा छैन, तर उतिखेर पनि वर्ल्डकै लगभग 10% 15% टुरिस्टहरूलाई तान्न सक्ने ठाउँ थियो त्यो उतिखेर। अब अहिले त मलाई अब त्यति के थाहा छैन एक्ज्याक्ट अब के हो कसो हो त्यहाँको, मैले त्यति चासो पनि लिएको छैन, पछि मैले त्यति फलोअप पनि गरेन। त्यसमा मेरो त्यहाँ चाहिँ सी सिपमा चाहिँ अब अरू त के होइन, अब एक त त्यसको विशालता, त्यसको त्यति ठुलो आकारले मलाई चाहिँ एकदमै दङ पार्यो। र दोस्रो चाहिँ अब त्यो हेर्दाखेरि अब यो नेपालको मान्छे कहिलेकाहीँ यो समुद्र कहिले पनि नदेखेको, त्यसको सुन्दरता, त्यो समुद्रको पानी, आकाशको कलर, त्यसपछि त्यसमा भएका सुन्दर मतलब चाहिँ डाँडाकाँडाहरू, अनि त्यसपछि त्यसमा बसेका सहरहरू हेर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ धेरै रमाइलो र धेरै अनौठो लाग्यो। म त लगभग 2 दिनको उसमा सुत्न पनि धेरै कम सुतेँ जस्तो लाग्छ। अनि हेरिहाल्ने, जाने, फोटो खिच्ने, रमाइलो गर्ने, मान्छेहरूसँग इन्टरेक्सन गर्ने। डेक भन्छ त्यो ओपन ठाउँलाई डेक भन्छ, डेकमै बढी बस्ने, डेकतिर घुम्यो। अनि डेकमा चाहिँ अनि त्यहाँ सार्क माछाहरूको पनि एकदमै देखियो धेरै पटक, लगभग 2-3 पटक त्यही ट्रिपमा ठुलो ठुलो सार्क माछाहरू, अनि एउटा लगभग हाम्रो सामान्य घरभन्दा पनि ठुला लामा, तिनीहरू हावामा चाहिँ उफ्रिने अनि त्यसपछि डाइभ हान्ने। त्यो दृश्य पनि मलाई चाहिँ अति मेरो लाइफको चाहिँ एउटा सम्झने खालको चाहिँ मैले दृश्यको रूपमा ल्याएको छु त्यो यात्राको। अनि अरू त्यो मिसनको चाहिँ अब हङ्गेरी भन्ने धेरै नजिक थियो त्यहाँबाट, हामीलाई चाहिँ लगभग 2 घन्टामा हामी हङ्गेरी पुगिहाल्थ्यौँ। अनि त्यहीँ हामीलाई चाहिँ युएनको स्टाफहरूलाई चाहिँ आइडेन्टिटी कार्ड दिएर भिसा पाइहाल्थ्यो। हङ्गेरी भन्ने ठाउँ नजिकै थियो हाम्रो। त्यसपछि बेलग्रेड भन्ने पनि हाम्रो जम्मा 200 किलोमिटर थियो, त्यहाँ पनि लगभग 2 घन्टामा हामी पुगिहाल्थ्यौँ। म एकपटक बिचमा 6 महिना बिदा आएर मेरो घरपट्टि, मेरो घरकै छिमेकमा चाहिँ छिमेकीले मलाई चाहिँ नि त्यहाँबाट बेलग्रेड पुर्याइदिएको थियो बिहान। मेरो फ्लाइट थियो त्यहाँ 8:30 बजे मेरो फ्लाइट थियो। 6 बजे जहाजहरू रसियनहरूले चलाउँथे, अहिले त्यो जहाजहरू कम्पनीहरू बन्द भइसक्यो। एयरफ्लोट भन्ने चाहिँ रसियनहरूको कम्पनीहरू थियो। अनि त्यहाँबाट चाहिँ हामी मस्कोबाट चाहिँ अनि त्यहाँ हुँदै आयौँ।
यो पत्रकार हो। अन्तर्वार्ता लिने
र
ए पत्रकार।
अब त्यहाँको प्रसङ्ग पनि एउटा सुनाउँदाखेरि मस्कोमा मेरो सिट, मसँगकै सिटमा चाहिँ नि एकजना सज्जन रहेछ।
बोल्न।
अब फ्लाइट पनि 8-9 घन्टाको, नबोलौँ भने पनि कसरी नबोलौँ, बिस्तारै बिस्तारै मैले हेलो हाई भन्ने कुरा गरेँ। अब रसियनहरूलाई चाहिँ इङ्ग्लिस पनि आउँदैन, अनि त्यसले बडा मजासँग मसँग कुरा गर्यो। अनि बिस्तारै हाम्रो परिचय भयो। परिचय भएपछि त्यो के रहेछ भनेपछि नेपालको लागि रसियाको राजदूत रहेछ र फर्स्ट पटक एपोइन्टमेन्ट लिने किसिमले नियुक्त भएर चाहिँ काठमाडौँ आउनु लागेको रहेछ। अनि मैले उसलाई भनेँ, म युएनको पुलिस हो, म अहिले बिदामा घर जाँदैछु, आफ्नो मेरो अहिले चाहिँ बोरोबो भन्ने चाहिँ सेक्टरमा चाहिँ म ड्युटीमा छु भनेर भनेपछि, ए म पनि पहिला ओएससीमा थिएँ, अनि म पनि त्यो मिसनमा बसेको छु, म त्यसको चाहिँ नि ओएससीमा म यो यो एडमिनिस्ट्रेटिभ जबहरू मैले त्यहाँ गरेको थिएँ भनेर भन्यो। र उसले मलाई चाहिँ एकदमै हात मिलाएर एकदमै मतलब चाहिँ धेरै खुसी भयो, त्यो मान्छे धेरै खुसी भयो। अनि त्यसपछि अब मैले भनेँ, हेर उसरी त अब तिमी एम्बेसेडर हो, तिमीसँग कुरा गर्दाखेरि अब मैले अब यो महामहिम शब्द के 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 भन्नुपर्ने हुन्छ उहाँ गएर, तर अहिले माइन्ड नगर्नु, हामी कलिग हौँ भने। उसले पनि भन्यो, अँ हामी त एउटा कलिग हौँ, अब ठिक छ।
भनेर हामीले कुरा सुरु गऱ्यौँ। उसले आफ्नो एकछिनपछि हुन त त्यहाँ ड्रिङ्क्सहरूको त्यहाँ कुनै समस्या हुँदैन, जहाजमा जे माग्यो त्यो पाइहाल्छ। उसले गोल्डन ग्रुज भन्ने ब्रान्डी, एकदमै राम्रो किसिमको ब्रान्डी हो, आफ्नो सुटकेस खोल्यो, सुटकेस खोलेर गोल्डन ग्रुज भन्ने ब्रान्डी निकाल्यो। ए कहाँ हुनु, हामी यस्तो साथी भेट्यौँ, चियर्स गर्नुपर्छ भनेर उसले आफ्नो त्यो दुईवटा गिलासहरू आफै मगायो। त्यहाँ मगाएर दुईवटा गिलासमा हामीले चाहिँ चियर्स पनि गऱ्यौँ र त्यहाँ धेरै कुराहरू गऱ्यौँ। त्यो मान्छेको रिडिङ चाहिँ नेपालको बारेमा के के रहेछ भनेपछि अब अरू कुरा त त्यहाँ धेरै छ 8-9 घन्टाको फ्लाइटमा। त्यो मान्छेको नेपालको बारेमा रिडिङ के रहेछ भने नेपालबाट चाहिँ नार्कोटिक्सहरू युरोप भएर युरोपमा पनि जाने अनि त्यसपछि त्यहाँबाट चाहिँ अन्य कन्ट्रीहरूमा पनि त्यहाँबाट चाहिँ जान्छ भन्ने उसको नेपालको प्रति चाहिँ रिडिङ चाहिँ उसले मलाई चाहिँ सुनायो। अब मलाई नभन्नु भनेको थियो, अब भन्नु नभन्नु भन्दा पनि यो खासै कुनै त्यति कुरा पनि होइन, किनभने एम्बेसीहरूले स्पाइनेज गर्छ। एम्बेसीहरूमा चाहिँ कुनै पनि एम्बेसीले कुनै पनि कन्ट्रीमा जाँदाखेरि त्यहाँको बारेमा सबै कुराहरू उसले बुझेको हुन्छ भन्ने यो सायद मान्छेलाई थाहा नहोला जस्तो मलाई लाग्दैन। एम्बेसीहरूले आफ्नो त्यो कन्ट्रीको मात्रै होइन, अर्को कन्ट्री, त्यो कन्ट्रीमा बसेर अन्य नजिकको कन्ट्रीको समेत स्पाइनेजहरू गरिरहेका हुन्छ। अब यो आजको युगमा चाहिँ खासै यो त्यति नयाँ कुरा पनि होइन, यो सायद धेरै मान्छेहरूलाई थाहा नै होला जस्तो पनि लाग्छ मलाई। अनि त्यो उसले मलाई कुरा गर्यो, अनि मैले भने अब भाइ अब हाम्रो यहाँ चाहिँ अब पहिला त लिगलै थियो त्यो, अब हाम्रो यहाँ लिगलै थियो। अब यो युरोपियनहरूले नै यो पछि नार्कोटिक्स ट्रिटीमा युएनले नै नेपाललाई चाहिँ उ गरेर एउटा चाहिँ नेपालले चाहिँ एग्रिमेन्ट गरे हो होइन। अब एग्रिमेन्ट गरिसक्यो गभर्मेन्टले, नभए अब हाम्रो यहाँ त्यो केही समय अगाडिसम्म हाम्रो त त्यो नार्कोटिक्सको त हाम्रो यहाँ ठेकै हुन्थ्यो। अब त्यो कुरा चाहिँ अन्य देशहरूमा पनि हामी त्यहाँबाट चाहिँ अब लैजाने मान्छेहरूले लैजान्थ्यो, गभर्मेन्टलाई रोयल्टी तिर्थ्यो ठेकेदारले। अब हाम्रो यहाँ पहाडमा त्यो लगाएर पनि त्यो कसैले लगाउँदैन, त्यो आफै उम्रिन्छ, त्यसलाई नष्ट गर्न पनि सम्भव छैन। के गर्ने, नेपाल अब को चाहिँ यो घाँसै हो, यो अब हाम्रो देशको घाँस हो। अब यसलाई चाहिँ वर्ल्डले चाहिँ अब नार्कोटिक्सको रूपमा लिएको छ। अब हामीले त्यो घाँसलाई नष्टै गर्न पनि नेपाल गभर्मेन्टले सायद धेरै ठुलो लगानी गर्नु पर्ला, किनभने त्यो आफै उम्रिहाल्छ। त्यसलाई नष्ट गर्न पनि अब गाह्रो छ होला। अब त्यत्रो डाँडा काँडाहरू छन्, तेरो दुर्गम ठाउँ छ नेपाल भनेको चाहिँ अब एकै गाउँमा जान पनि एक दिन लाग्छ कुनै कुनै गाउँमा त, एउटा सानो एक गाउँदेखि एक वडादेखि अर्को वडामा जानलाई पनि एक दिन लाग्ने ठाउँ छ हाम्रो। अब यो डाँडो हुन्छ, दुई डाँडा त जानुपर्छ, तल झर्नुपर्छ, उक्लिनुपर्छ, झर्नुपर्छ। अब त्यस्तो भौगोलिक बनावट छ। अब कोही मान्छेहरूले गर्छ होला त्यसमा भनेर मैले पनि अब एउटा अब भनौँ न आफ्नो मिलाएर अब जे थियो अब आफ्नोतिरबाट भने हुनसक्छ, अब हाम्रो यहाँ हुनसक्छ। अब किनभने अरू ठाउँबाट पनि अब यो यता इस्टर्न यो एसियाको चाहिँ एसियाको त्यो अरू यो थाइल्यान्ड, ब्याङ्कक यो साइडबाट पनि अब आउन सक्छ हाम्रो यहाँ। अब त्यहाँबाट पनि हाम्रो फ्लाइट कनेक्सनहरू छ, त्यहाँबाट हाम्रो यहाँ आएर पनि जान सक्छ भन्ने खालको कुराहरू गरेको थियो। अब त्यो मिसनको अब अरू कुराहरू त अब धेरै लामा लामा कुरा हुन्छन्। त्यहाँ हामीले चाहिँ एउटा चाहिँ राम्रो मलाई चाहिँ अनुभव चाहिँ यो रिभर पेट्रोलिङको पनि एउटा अनुभव गर्न पाइयो। त्यहाँबाट चाहिँ लगभग रिभर पेट्रोलमा त्यहाँको पुलिससँग बसेर एक दिन हामी चाहिँ सिटी पर्छ, के सिटी हो लगभग लगभग पनि गऱ्यौँ। त्यो पनि एउटा राम्रो त्यहाँको अनुभव भयो। अब खासैमा हाम्रो मिसन चाहिँ एउटा पनि फेजहरू त्यसमा चाहिँ आउँछ। डिसआर्मामेन्ट भनेको कुनै ठाउँमा रहेका विद्रोहीहरूलाई चाहिँ हतियार रहित बनाउनु र डिसआर्मामेन्टको फेज लगभग लगभग हामी गएको 2-3 महिनापछि आएको थियो त्यहाँ। त्यो फेजमा चाहिँ त्यहाँ हामीलाई अब त्यो हतियारहरू हामी के हुन् भनेर भन्नै सक्दैनौँ। अब त्यो हतियारको नाम पनि हामीलाई थाहा छैन। धेरै आधुनिक हतियारहरू र लगभग लगभग ट्रकका ट्रक त्यसका गोलीहरू, धेरै हतियार त सूचना निकाल्दाखेरि नै आयो।
त्यसपछि अब जब त्यसको म्याद सिद्धियो, सिद्धिएपछि अब हामीले कर्डन गऱ्यौँ त्यहाँको पुलिसहरूसँग। अब हामीलाई सपोर्ट गर्नलाई त्यहाँ बेल्जियम र रसाको बटालियनहरू थिए। बेल्जियम रसा को बटालियन थियो र रसाको बटालियनले स्पेसली हामी बसेको सेक्टरलाई हेर्थ्यो। अनि उनीहरू आफ्नो ट्याङ्क लिएर हाम्रो सपोर्टमा बस्थे। अनि हामी त्यहाँको लोकल टिपिएफसँग चाहिँ चेक पोइन्टहरू थापेर अनि त्यहाँ चेकिङहरू गर्थ्यौँ। जब त्यो चेकिङ सुरु हुन थाल्यो, त्यसपछि अर्को दिनदेखि चाहिँ बिहान बिहानतिर यो जङ्गलतिर ठाउँ ठाउँमा एकान्त ठाउँहरूमा ठुला ठुला हतियारहरू अब र धेरै ठुलो परिमाणमा चाहिँ हतियारहरू चाहिँ त्यहाँको नागरिकहरूले फाले। मेरो घरपट्टिले नै त्यहाँ दुई तिनवटा हतियारहरू राखेको थियो। के हो के हो, त्यो हतियारले प्रेम चाहियो भने लैजा भन्थ्यो मलाई चाहिँ, यो सित्तैमा लैजा भन्थ्यो। अब कसरी ल्याउने, त्यहाँबाट चाहिँ त्यो लाइसेन्स बनाउनु पऱ्यो, प्रोसेस हुनु पऱ्यो, सबै चिजहरू गर्नु पऱ्यो। त्यसैले चाहिँ नि अब त्यो हेर्दाखेरि मान्छे एउटा समृद्धिमा गइसकेपछि पनि पोलिटिकली र इकोनोमिकली पनि अगाडि गएपछि पनि मान्छे कसरी कुनै एउटा सिभिलाइजेसन कसरी खसेर एकैचोटि चाहिँ नि पाउरोटी र आलु खान पनि नपाउने अवस्थामा पुग्छ भन्ने पनि मलाई चाहिँ एउटा अचम्म लाग्यो त्यो कुरालाई देखेर। एकैचोटि त्यति पिकमा गएका मान्छेहरू को अवस्था, उनीहरूको त्यो अवस्थासम्म उनीहरू लडाइँले गर्दाखेरि त्यो अवस्थामा पुगे। र चाहिँ नि अरू अब त्यहाँको अब हामीले चाहिँ गर्नुपर्ने कामहरूमा एउटा चाहिँ नि यो डिस्प्लेस्ड पर्सनहरू जो हुन्छन् तिनीहरूलाई चाहिँ नि विभिन्न सहायताहरू, एडहरू बाँड्ने। त्यो बाँड्ने क्रममा पनि अब म कहिले आलु, प्याज, के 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 अब जुन जुन देशले जे जे दियो, जर्मनीले दिएछ, उसले दिएछ, फलानाले दिएछ, विभिन्न कन्ट्रीहरूले चाहिँ सामानहरू डोनेट गर्थ्यो र त्यो सामान हामीहरूले बाँड्नु पर्थ्यो। अनि बाँडेपछि त्यहाँको चाहिँ अब गाउँको जो हेड हुन्छ त्यसलाई बोलायो, बोलाएपछि चाहिँ नि हामी बाँड्ने गर्थ्यौँ। अनि त्यसरी बाँड्दाखेरि हामीलाई चाहिँ निकै मतलब चाहिँ त्यहाँको मान्छेहरू उ गर्ने, माया पनि गर्ने। अनि बिहान गयो, एक दिन चाहिँ बिहान गयो, गएपछि चाहिँ नि अब सुरु सुरुमा मैले गइयो, गइएपछि अब जो गाउँको चाहिँ हेड थियो त्यसको घरमा गइयो। लगभग 7 बजेको थियो होला बिहान, अलिक चिसै थियो। अनि गइयो, गएपछि उसले भित्र बोलायो, भित्र बोलाएपछि ए पुरा आफ्नो चाहिँ यो त्यतिखेर यो वाला रेकर्ड के भन्छ।